नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ बिचपार्टी.com हेर्दै हुनुहुन्छ। हामी समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी त्रासदीपूर्ण अवस्था र यसले नेपालको अर्थतन्त्रमा पार्न सक्ने दीर्घकालीन असरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग पूर्व अर्थसचिव, पूर्व राजस्व सचिव समेत रहनुभएका र उद्योग वाणिज्य तथा आपूर्ति विभागको महानिर्देशक समेत रहनुभएका, पछिल्लो समय राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तबाट केही महिना अगाडि मात्रै अवकाश प्राप्त गर्नुभएका कृष्णहरि बास्कोटा हुनुहुन्छ। उहाँसँग हामी अर्थतन्त्रका समग्र विषय, कोरोना भाइरसले नेपालको अर्थतन्त्रको सूचकाङ्कमा पार्न सक्ने नकारात्मक प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, यो कोरोना भाइरसको प्रभाव हाम्रो मुलुकमा पनि परेको छ, इकोनोमीमा पनि त्यसको असर केही देखिन थालेको छ। सरकारले तथ्याङ्कमा मौजदात सामानहरू धेरै छ, दैनिक उपभोग्य सामान हामीसँग छ भनेको छ। कालोबजारीको समस्या पनि त्यत्तिकै आएको छ। नागरिकहरू दैनिक उपभोग्य वस्तु सामानहरू पाइएन भनेका भनाइ छन्। यो सामान्य अभाव देखिँदा नै कालोबजारी भइहाल्ने हाम्रो नियत यस्तो किन हुन्छ सर?
सुरुमा त हामीले के बुझ्नुपर्छ भने अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा छ। खास गरी विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई चाहिँ एउटा विश्वको एउटा महामारीको रूपमा स्वीकार गरेको हुनाले यसको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा पनि पर्नु स्वाभाविकै हो। नेपालको संविधानमा 31 किसिमका मौलिक हकको व्यवस्था गरिएको छ। त्यसमध्ये धारा 44मा आम उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने हक छ। यदि त्यस्तो हकमा कुनै किसिमले कुठाराघात भयो भने त्यसको क्षतिपूर्ति पाउने सम्मको व्यवस्था संविधानले गरेको छ। त्यो संविधानको हकलाई यथार्थ रूपमा प्रचलन गराउन अहिले 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी भएको छ। त्यो ऐनले मूलत 9 प्रकारका अधिकारहरू आम उपभोक्तालाई दिएको छ। सर्वप्रथम त आम नेपाली जनता, 2.75 करोड नेपाली जनताले आफ्नो उपभोक्ताको अधिकार के हो त्यो जान्नुपर्छ। पहिलो यसको हकमा चाहिँ सहज रूपमा आपूर्तिको हक जनतासँग छ। दोस्रोमा उचित मूल्यमा मालवस्तु पाउने हक पनि जनतासँग सुरक्षित छ। यसैगरी गुणस्तरीय वस्तु र सेवा पाउने हक पनि जनतासँग छ। यसैगरी प्रत्येक सामानको लेबलमा त्यो वस्तुमा के मिश्रण गरिएको छ भन्ने कुराको सूचना पाउने हक नागरिकसँग छ। यसैगरी यो वस्तु उपयोग गरेपछि म सुरक्षित हुन्छु भन्ने कुराको ढुक्कता, आश्वस्तता हुन पाउने हक पनि जनतासँग छ। कुनै पनि किसिमको कालोबजारी हुँदैन। तोकिएको माल तोकिएको ठाउँबाट तोकिएको मूल्यमा तोकिएको गुणस्तरमा पाइन्छ भन्ने कुराको प्रत्याभूतिको हक पनि जनतासँग छ। तलमाथि केही गरी परिगयो भने त्यसमा पुग्न गएको नोक्सानीमा क्षतिपूर्ति पाउने हक पनि जनतासँग छ। र मूलत यो निकायले सुनवाई गरिदिन्छ कुनै बाधा पर्यो भने भन्ने पनि हक जनतासँग छ। र अन्त्यमा उपभोक्ता शिक्षाको बारेमा जानकारी लिन पाउने जनतासँग हक छ। यदि हकका बारेमा जनता जानकार भएपछि अब उद्यमी व्यवसायीहरू जो आम जनताको सेवामा दत्तचित्त हुनुहुन्छ, कसैले उत्पादन गर्नुहुन्छ, कसैले उत्पादन भएको मालवस्तु बिक्री गर्नुहुन्छ। यसमा एउटा अङ्ग्रेजीमा शब्द छ सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भनिन्छ। सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेवारीको भावना सबै निकायले लिनुपर्छ। सार्वजनिक निकाय भनेको अथवा निजी क्षेत्र भनेको लुट्नको निमित्त, ठग्नको निमित्त, कालोबजारी गर्नको निमित्त, गुणस्तर घटाउनको निमित्त, झुटा किसिमका सामान बेच्नको निमित्त स्थापना भएको निकाय होइन। वास्तवमा निजी क्षेत्र भनेको पनि छरिएर रहेको पुँजीलाई एकीकृत गर्ने, मुलुकलाई औद्योगिकरणको माध्यमद्वारा आर्थिक समृद्धितर्फ लैजाने, आम जनताको दैनिक जीवनमा आवश्यक पर्ने उपभोग्य सामग्रीहरू सर्वसुलभ ढङ्गले जनतामा प्रवाह गर्ने, जनतालाई चाहिने सेवाहरू, खास गरी विद्युत सेवा हुन्छ, विद्युतीय एक प्रकारको टेलिफोनको सेवा हुनसक्छ, इन्जिनियरिङ सेवा होला, चिकित्सक सेवा होला, शिक्षा सम्बन्धी सेवा होला, अन्य ढल निकासका सेवाहरू होला। यी सेवाहरू जनतालाई प्रवाह गरेर राज्य चाहिँ लोक कल्याणकारी हो कल्पनामा जुन गरिन्छ, एउटा जनतालाई सर्वजन सुखाय सर्वजन हिताय, सबै जनतालाई सुखी कसरी बनाउन सकिन्छ र आम जनतालाई आफूले प्रवाह गरेको सेवाबाट, वस्तुको प्रवाहबाट कसरी सन्तुष्टि पैदा गर्न सकिन्छ भन्ने नै विश्वव्यापी सोच हो। हामीले चाहिँ अमेरिकामा राष्ट्रपति रेगन र बेलायतमा प्रधानमन्त्री मार्गरेट थ्याचर हुँदाखेरि जुन विश्वव्यापी रूपमा उदारीकरणको नीति, खुल्ला अर्थतन्त्रको नीति अवलम्बन गऱ्यौँ, त्यसबाट के स्थापना गऱ्यौँ भने कन्ज्युमर is the king भन्छ। वास्तवमा बजारमा उपभोक्ता नै यसका मालिक हुन्।
उपभोक्तालाई सन्तुष्ट नपारिकन कुनै पनि उद्योगको उत्पादन पनि बिक्री हुँदैन, कुनै पनि पसल विक्रेताको पनि बिक्री वितरण हुन सक्दैन। यसर्थ उपभोक्तालाई नै देवता तुल्य मानेर आफ्ना कारोबारहरू गर्नुपर्छ। त्यसमा पनि यस्तो कोरोना भाइरलको सङ्क्रमण फैलिएको बेला अथवा मुलुकमा भुइँचालो गएको बेला अथवा कुनै किसिमको महामारी भएको, बाढी पहिरो गएको बेला, यस्तो बेलामा त खास गरी निजी क्षेत्रले आफ्नो मुनाफाभन्दा पनि आम जनतालाई कसरी सेवा गर्ने र आफ्नो चाहिँ निजी क्षेत्रको एउटा ओज अथवा साख कसरी माथि लैजाने भन्ने कुरातर्फ नै अगाडि बढ्नुपर्छ। हामीले सार्वजनिक पदमा बसेका सरकारी मान्छेहरूले भ्रष्टाचार गर्यो भन्छौँ। भ्रष्टाचार भनेको आर्थिक हिनामिना गर्नेलाई मात्रै भ्रष्टाचार भनिँदैन, भ्रष्ट आचरण गर्ने जति सबै भ्रष्टाचारी हुन्छन्। यसर्थ उद्योगपति व्यवसायीले, उद्योगले कमसल माल उत्पादन गर्ने, व्यवसायीले यस्तो कोरोना भाइरल जस्तो सङ्क्रमण आएको बेलामा मौकाको ताक भएका सामान लुकाएर कालोबजारी गर्ने, आपसमा पसलेहरू मिलेर मिलेमतोमा व्यापार गर्ने, मूल्यहरू फिक्सिङ गर्ने अथवा भएको सामान छैन भनेर एक प्रकारले बजारमा कोलाहल मचाउने र माग र आपूर्तिलाई कुनै किसिमले पनि तलमाथि पार्ने गर्न मिल्दैन। यसर्थ सरकार, निजी क्षेत्र र आम उपभोक्ता यी सबैको बिचमा हामीले सन्तुलन खोज्नुपर्छ।
सर, कानुन चाहिँ अलिकति कडाइ नै छ देखिन्छ हाम्रो, तर अनुगमन चाहिँ केही फितलो हो कि भन्ने पनि लाग्छ। कारबाही पनि भएको छ, जरिवाना सङ्कलन पनि गरिएको छ, तोक्नु पनि भएको छ वाणिज्य विभागले, सरकारी निकायहरूले, तथापि बजारमा अभाव, यो कृत्रिम अभाव त सिर्जना भएको भएछ। यो हाम्रो व्यवसायको नियत त्यस्तो हो कि के लाग्छ तपाईँ? त यहाँ राजस्व सचिव पनि हुनुभएको, वाणिज्य विभागको डिजी पनि हुनुभएको, के लाग्छ सर तपाईँलाई अनुभव पनि र अहिलेको पछिल्लो अवस्था पनि हेर्दाखेरि?
वास्तविकता यस्तो हो, केही समय अगाडि एउटा टेलिभिजनमा मैले कार्यक्रम हेरिरहेको थिएँ। वास्तवमा बङ्गलादेशमा अहिले कोरोना भाइरलको सङ्क्रमण आइसकेपछि यो फेस मास्क बेच्ने पसलेहरूले बिक्रीमा लुकाउने अथवा मुनाफा लिने कुरा छोडिदिनुहोस्, उनीहरूले निःशुल्क रूपमा बाटोमा हिँडिरहेका मान्छेलाई एउटा एउटा चाहिँ फेस मास्क वितरण गरिरहेका छन्। अहिले मैले पनि केही अरू विदेशका पसलहरू पनि हेरेँ, खास गरी मलहरू, सपिङ कम्प्लेक्सहरू, जो व्यापारिक प्रतिष्ठानहरूमा त्यहाँ छिर्नुभन्दा पूर्व नै साबुन र पानीले हात धुन मिल्ने व्यवस्था गरिदिएको, भित्र छिर्नुभन्दा पूर्व सेनिटाइजर चाहिँ हातमा चाहिँ दल्ने व्यवस्था भएको, कुनै फेस मास्क नलाइकन ग्राहकहरू होटलमा छन् भने होटलबाट बाहिर निस्किन आँटे भने होटलले निःशुल्क रूपमा फेस मास्क दिने, यसलाई नै सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भनिन्छ। पहिला सुरुमा त उपभोक्तालाई बचाएपछि नै व्यापार गर्न सकिन्छ। उपभोक्ता नै सङ्क्रमणबाट बिते भने उद्योगपति व्यवसायीले कुन ठाउँमा व्यापार गर्न मिल्छ र यो कुरा चाहिँ पहिला सुरुमा हामीले हेक्का राख्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ अहिले बजार अनुगमन गर्दा के कस्ता मिसावटहरू, के कस्ता कमी कमजोरीहरू देखियो, त्यो कुरा चाहिँ यस्ता नियामक निकायले सार्वजनिक गरिदिनुपर्छ र त्यसमा जनताले पनि विचार गर्नुपर्छ। जस्तो सकारात्मक दृष्टिकोणले भन्ने हो भने साल्ट ट्रेडिङ कर्पोरेसनले बरोबर भनिरहेको मैले सुनेको छु, करिब 10 महिनालाई पुग्ने नुन हामीसँग चाहिँ स्टकमा छ भनिरहनु भएको छ। तर पनि केही चाहिँ वाणिज्य आपूर्ति मन्त्रालयका उच्च पदाधिकारीहरूले भनेअनुसार भाटभटेनी जस्ता केही पसलबाट एउटै ग्राहकले नै 15 पोकासम्म नुन किने भन्ने कुराको जानकारी आइरहेछ। अहिले पेट्रोलियम पदार्थको मूल्य उल्टै घटेको छ, प्रति लिटर 2-2 रुपियाँको दरले, र पेट्रोलियम पदार्थ हामीले भारतबाट ल्याइरहेका छौँ, यसमा निर्वाध छ। अहिले नेपालमा नै करिब 30 दिनलाई पुग्ने बराबरको स्टक राख्न सक्ने हामीसँग भण्डारणको क्षमता छ। कुनै लहरी आउने चाहिँ एलपी ग्यास बोक्ने चाहिँ बुलेटहरूमा कुनै किसिमको समस्या परेको छैन। यसर्थ यसमा कुनै किसिमको नआत्तिनुहोस् र मन्त्रीज्यूले भनिरहनु भएको छ जुनसुकै सिलिन्डर भए पनि परिवर्तन गरेर भए पनि आम जनतालाई हेबोक हुन नदिनुहोस्, उहाँहरूले माग गरे अनुसारको चाहिँ एलपी ग्यास दिइरहनुहोस् भनिरहनु भएको छ। तर अब केही पदाधिकारीहरूले भन्नुभएको छ, अनुगमन देखिएको छ, एउटै व्यक्तिले घरमा 14वटा 15वटासम्म सिलिन्डर थुपारेका छन्।
मन्त्रीज्यूकै आफन्तमा पनि त्यो गएछ।
हो, त्यो त एकजना त पदाधिकारीले त के पनि मैले भनेको सुने भने अबदेखि चाहिँ नयाँ चाहिँ ग्यासको सिलिन्डर चाहिँ बिक्री नगर्नुहोस्, ताकि रिफिल मात्रै गरिदिनुहोस्, ताकि नयाँ नयाँ सिलिन्डर दिँदा त झन् व्यापारीलाई पनि सिलिन्डर बेच्ने पनि लोभ हुनसक्छ। र त रिफिल नगर्ने, सिलिन्डर र ग्यास भरिएको चाहिँ सिलिन्डर बिक्री गर्दाखेरि चाहिँ बढी मुनाफा हुनसक्छ भन्ने कुरातर्फ पनि ध्यान दिएको छ। अर्कोतर्फ चाहिँ खाद्यान्न करिब 6 महिनालाई स्टक छ भनेर वाणिज्य विभागले भनिरहेको सुनेको छु। औषधि व्यवस्था विभागका महानिर्देशकले पनि 6 महिनाको औषधि पनि हामीसँग छ स्टकमा। 6 महिनाको औषधि उत्पादकलाई चाहिने एक प्रकारले कच्चा पदार्थ पनि हामीसँग छ र संसारभरि नै औषधि उत्पादकले औषधि उत्पादन गरेको विश्व सङ्गठनको जुन एउटा मापदण्ड छ त्यही मापदण्डभित्र बसेर नै GMP भन्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट नै उत्पादन गर्ने हो। यसर्थ नेपालको औषधि कमजोर हुने, अन्य मुलुकको विकसित मुलुकको औषधि उत्पादन बढी गुणस्तरीय हुने भन्ने होइन पनि भनिरहनु भएको छ। यस्तो बेलामा केही आम उपभोक्ताले पनि यस्तो धैर्यता धारण गर्ने र सरकारी पदाधिकारीले भनेका केही कुरामा विश्वास गर्ने पनि गर्नुपर्छ। तर यसमा मूल कुरो चाहिँ निजी क्षेत्रले चाहिँ आम जनता र सरकारलाई विश्वास चाहिँ दिन सक्नुपर्छ।
त्यो अहिलेको सिचुएसन हेर्दाखेरि त्यो सकेको देखिन्छ कि देखिँदैन सर निजी क्षेत्रले?
त्यसमा त मैले प्रष्ट नै भनिराखेको छु। नेपालमा नेपाल उद्योग वाणिज्य महासङ्घ छ, नेपाल उद्योग परिसङ्घ छ, नेपाल चेम्बर अफ कमर्स छ, त्यसै गरी वस्तुगत सङ्घहरू छन्। यसका सङ्घका अध्यक्षहरूले दुईटा काम तुरुन्तै गर्न जरुरी छ। एक, सार्वजनिक रूपमा हामी चाहिँ जस्तो तेल घिउका वस्तुगत सङ्घ, हामी चाहिँ एलपी ग्यासका विक्रेताहरू हौँ, त्यसैले आम जनतालाई यसमा कुनै पनि मुसिबत, कुनै पनि जनताले उल्झन झेल्नु पर्दैन। हामीले यो यो पसलबाट यो यो समयमा यसरी बिक्री गरिरहेका छौँ, हामीसँग यति स्टक छ, यसमा जनता कुनै किसिमले अप्ठ्यारो महसुस गर्नु पर्दैन भनेर उहाँहरूले टेलिभिजनहरू, सञ्चार माध्यमहरू, पत्रकार, सञ्चार जगतलाई बोलाएर आफ्ना स्टकहरू देखाएर आफूले गरिरहेको सत्कार्य उहाँहरूले प्रचार प्रसार गर्नुपर्छ। त्यसबाट विश्वसनीयता कायम हुन्छ। दोस्रो चाहिँ यस्तो बेलामा चाहिँ कुनै किसिमले बजारमा हल्ला चलेको छ, कसैले चाहिँ फेस मास्क नै लाखौँ पिस लुकाएर राखेका छन्, कसैले एलपी ग्यास ठुल्ठुलो भण्डारण गरेर राखेका छन्, कसैले खाद्यान्नहरू नुन लगायतका चिज नै कालोबजारी गर्ने मनसायले काहीँ चाहिँ स्टोरमा तालचलाएर राखेका छन् भन्ने अफवाह फैलेको छ भने यस्ता व्यापारिक र औद्योगिक क्षेत्रका नेतृत्व तहमा रहेका मान्छेले मैले यो व्यापार गर्छु, सर्वप्रथम मेरै गोदामबाट, मेरै व्यापारिक प्रतिष्ठानबाट, मेरै औद्योगिक क्षेत्रबाट निरीक्षण सुरु गरिदिनुहोस्, आउनुहोस्। मैले वाणिज्य विभागलाई, मैले खाद्य व्यवस्था गुणनियन्त्रण विभागलाई, औषधि व्यवस्था विभागलाई म हार्दिक आह्वान गर्छु भनेर उहाँहरूले आफ्ना व्यावसायिक ठाउँलाई खुल्ला गरेर अनुगमन गर्न दिनुपर्छ। यसबाट बल्ल जनतामा विश्वास जागरण हुन्छ। अहिले चाहिँ नि एक प्रकारले काग कराउनु र बेल खस्नु एकै ताल भयो भने जस्तै एकातिर कोरोना भाइरसको सन्तास आउनु, संसारभरि नै विकसित भनिएका रोम सहर अथवा जर्मनको बोन सहर अथवा अमेरिकाको वासिङटन जस्ता सहरमा रहेका सुपर मार्केटहरू नै एक प्रकारले खाली खाली सामान भएको चाहिँ चित्रहरू आइरहेको छ भने त्यसको असर नेपालमा पनि पर्न सक्छ, नेपालमा पनि सामानको अभाव हुन सक्छ, यसको जोहो गर्नुपर्छ भनेर जनताले केही बढी स्टक आफूसँग राख्नु स्वाभाविक हो। यस्तो स्टक नराख्नुको निमित्त निजी क्षेत्रले यतिखेर चाहिँ आफूलाई उदार मना भएर, खुल्ला र पारदर्शी भएर आफूसँग भएका वस्तुहरू, बाहिरबाट आइरहेका सामानहरू आयात भइरहेका अवस्था के छ, भन्सार नाकामा कसरी सामान छुटिरहेका छन्, ती ढुवानी कसरी भइरहेका छन्, ठुल्ठुला सहरमा कति कति ठुल्ठुला मात्राका स्टकहरू छन्, कति समयलाई पुग्छ, यसको निमित्त सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार, पालिकाहरू पनि त्यत्तिकै जागरुक भएर आम जनतालाई आश्वस्त गर्न यस विषयमा प्रचार प्रसार गर्न जरुरी छ।
मैले सरलाई भनिहालेँ, निजी क्षेत्रका व्यावसायिक सङ्गठनहरूका नेतृत्व तहमा बसेका व्यापारीहरू, उद्योगी व्यवसायीहरूले मेरो फर्ममा आउनुहोस्, मेरो उद्योगमा आउनुहोस्, हेर्नुहोस्, मेरै उद्योगबाट अनुगमन सुरु गर्नुहोस् भनेर त्यो उदारता देखाउने, त्यो नैतिकता देखाउने सम्भावना हाम्रो जस्तो मुलुकमा रहन्छ र?
वास्तवमा त्यो गर्नै पर्छ, नत्र त के हुन्छ भने वाणिज्य विभागले केही अनुगमन गरेको छ, त्यो अनुगमनको नतिजा साँचो ठहरिन्छ। केही पसलेहरूले, मासु पसलेले मैले खसीको मासु बेच्छु भनेर बाख्रीको मासु अथवा चाहिँ एक प्रकारले भेडाको मासु, च्याङ्राको मासु बेचिराखेका छन्, एक प्रकारले मरेका खसीको मासु पनि बिक्री गरेका छन्। यसै गरी मान्छेले चाहिँ नि राँगाको मासु बेच्छु भनेर भैँसीको मासु बेचिरहेका छन्। यो बधशालामा चाहिँ काटिएको मासु भनेर बागमती बिसिमती जस्तो जहाँ ढल बगिरहेको छ त्यो ढलमा चाहिँ नि मासु काट्ने अथवा तरकारीहरू पखाल्ने काम गरिरहेका छन्। यसै गरी अब एक प्रकारले मैले यो चाहिँ पोखरेली महँगो चामल भनेर यो सस्तो सोना मसिनो चामल जुन खाद्य संस्थानमा किनिन्छ त्यो मिसाएर बेचिरहेको पाइएको छ। यसै गरी कतिले चाहिँ यो चाहिँ राम्रो चाहिँ जिरा मसला हो भनेर डाँठहरू मिसाएको चिजलाई मिसावट गरेर बेचिरहेको पाइएको छ। कति ठाउँमा यो शुद्ध मह हो भनेर बिक्री गरिएको छ, जहाँ चिनीको चाहिँ चास्नी चाहिँ मिसाइएको छ। कैयौँ ठाउँमा चाहिँ यो चाहिँ शुद्ध घिउ हो गाई भैँसीको भएर त्यसमा पिँडालु, आलु अथवा वनस्पति घिउ मिसाइएको अवस्था छ। कतिले चाहिँ खुर्सानीको धुलोमा एक प्रकारको रङ, यसै गरी यो बेसारमा पनि मेटानिक जस्तो रङ मिसाएका छन्। कैयौँले चाहिँ पाउरोटी बनाउँदा हाइड्रो राखेर फुलाएका छन्। कतिले चाहिँ अखाद्य रङ हालेर जिलेबीहरू, विभिन्न मिठाईका परिकार बनाइरहेका छन्। कतिले चाहिँ यो खान नहुने अखाद्य वस्तुहरू हालेर खास गरी यो केराहरू जस्तो चिजहरू पकाइरहेका छन्, होइन त। यस्ता कुरा त प्रमाणित हुन्छ। यस्ता निजी क्षेत्रमा केही मानिसले बिराए भने त्यसले सबैलाई पिर छ भनिन्छ नि। यस्ता निजी क्षेत्र उदार भएर आएन भने त सबै निजी क्षेत्रले बेठिक काम गरेका रहेछन्।
भन्ने कुरा झन् प्रमाणित हुन्छ। जहिले पनि हातका औँला बराबर छैन भने जस्तै निजी क्षेत्रमा पनि केही राम्रा काम गर्ने मान्छेको पनि अभाव छैन, असल काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यस्ता असल काम गर्ने मानिसहरू अब यस्तो बेलामा सार्वजनिक हुनुपर्छ, जसले गर्दा खराब काम गर्ने मान्छेहरूको पहिचान हुन्छ र तिनलाई कानुन बमोजिम दण्ड गर्न सजिलो पर्छ।
सर, यहाँ डिजी पनि हुनुभयो वाणिज्य विभागको, यहाँले अनुगमन त्यतिखेर गर्दाको अवस्था र अहिले पछिल्लो समय हिजो आज देखिएका यो महामारीको समयमा भएका अनुगमनहरूमा फरक त के पाउनुहुन्छ?
मैले चाहिँ करिब 4 वर्ष वाणिज्य विभागको नेतृत्व गरेँ। 2054 सालमा त्यो बेलामा उपभोक्ता संरक्षण ऐन आएको थियो। 55 सालदेखि करिब चाहिँ 60 सालसम्म झन्डै 4 वर्षको अवधि वाणिज्य विभागको नेतृत्व गर्दा मलाई पुरै जानकारी छ। मैले चाहिँ पहिला सुरुमा एकीकृत बजार अनुगमन गराउँथेँ। त्यो बेलामा वाणिज्य विभाग, त्यसमा खाद्य प्रविधि विभाग, गुणस्तर नापतोल विभाग र औषधि व्यवस्था विभागका प्रतिनिधिहरू अनिवार्य रहनुहुन्थ्यो। जुन जिल्लामा हामी अनुगमन गर्न जान्थ्यौँ त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारी र त्यहाँको स्थानीय प्रहरी साथमै रहन्थ्यो र जुन विषयमा हामीले चाहिँ अनुगमन गर्छौँ त्यो निकायका पदाधिकारीले पनि राख्थ्यौँ। जस्तो आयल निगमको पेट्रोल पम्पहरू चाहिँ अनुगमन गर्दा आयल निगमका प्रतिनिधि हुन्थे, जसले दाँती बिगारेर 10 लिटर तेलमा 9 लिटर मात्रै तेल जानी बनाएका छन्, तत्कालै सिल गरिन्थ्यो र त्यसलाई चाहिँ केही गरी मिसावट गरिएको रहेछ पेट्रोलमा मट्टीतेल भने तुरुन्तै 75,000 रुपियाँ दण्ड गरिन्थ्यो र त्यो दाँती बिगारे बापत क्यालिब्रेसन बिगारे बापत त्यो गुणस्तर नापतोल विभागबाट तुरुन्तै नै दण्ड गरिन्थ्यो र त्यसलाई सिलछाप गरिन्थ्यो। जस्तो औषधि पसलहरूको निरीक्षण गर्दा औषधि व्यवस्था विभागका अधिकृतहरू हुन्थे र औषधि पसलमा निरीक्षण गर्दा एप्रोन लगाएको व्यक्तिले औषधि बेचिरहेको छै छैन, औषधि बेच्ने मान्छे निश्चित अध्ययन गरेको, गुण भएको, परिचय पत्र भएको व्यक्ति छ कि छैनन्, औषधि पसलेले चाहिँ डेट अफ एक्सपायरी औषधिहरू छुट्टै बाक्सामा राखेको छ कि छैन, भ्याक्सिनहरू चाहिँ नि निश्चित तापक्रममा रहनुपर्छ, त्यसलाई फ्रिजमा राखिएको छ कि छैन, कुनै पनि औषधि पसलमा औषधि किनिसकेपछि त्यो रोगी मान्छेले औषधि सेवन गर्न चाह्यो भने शुद्ध पानी दिने व्यवस्था छ कि छैन, त्यो औषधि पसलले कुन औषधि घामतर्फ फर्काएर राख्न हुन्छ हुँदैन, त्यसलाई राम्रो उचित किसिमले चाहिँ नि स्टोर गरेको छ कि छैन, प्रेस्क्रिप्सन हेरेर मात्रै औषधि बेच्छ कि जथाभावी एन्टिबायोटिकहरू आफै औषधि पसलले पनि बिक्री गर्छ, यी सबै कुरा अनुमान गरिन्थ्यो र कुनै पनि किसिमको कमी पाइयो भने तत्कालै औषधि पसललाई त्यहीँ नै सिल गरिन्थ्यो, लाछाप मारिन्थ्यो। यसै गरी पसलमा जाँदा पनि प्रत्येक सामान्य पसलमा पनि एक मूल्य सूची टाँस गरिएको छै छैन, त्यो पसल आफैमा जहाँ दर्ता हुनुपर्ने हो दर्ता भएको छै छैन, त्यसले नियमित रूपमा कर तिरेको छै छैन, आफूले जुन नाममा दर्ता गरेको छ त्यसको साइनबोर्ड र प्रोपराइटरको नाम र सम्पर्क नम्बर टाँसेको छै छैन, उसले चाहिँ सामानहरू बेच्दा भर्सक खुल्ला होइन, प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने र त्यसको चाहिँ त्यो सबै आफूले सामान बेच्दाखेरि त्यो लेभलमा खुलाउनु पर्ने चिज त्यसमा चाहिँ MRP भन्छ, यसको अधिकतम मूल्य कति हो, यसको डेट अफ एक्सपायरी, यो खपत गरिसक्नुपर्ने अवधि कति हो, यो उत्पादक को हो, यो सामानमा के के वस्तु मिसाइएको छ भन्ने कुरा अनिवार्य रूपमा नेपाली भाषामा या अङ्ग्रेजी भाषामा लेबल टाँसेकै हुनुपर्ने। सामान्यतः एउटै पसलमा छ्यासमिस गरेर सुर्तीजन्य पदार्थ रक्सी बेच्न नपाइने। एउटा चाहिँ भन्ठानौँ न, बिहान चाहिँ 6 बजे एकजना चाहिँ गृहिणी चाहिँ पसलमा जानुभयो भने उहाँले बच्चाले वृद्धहरूले खाने दुध पनि किन्ने, अथवा चाहिँ घरमा मुसा लागेको छ भने मुसा मार्ने औषधि पनि किन्ने, एकछिन मानव आफ्नो श्रीमानले बेलुका चाहिँ मापासे गर्ने गर्न भएको छ भने एउटा क्वार्टर पनि किन्ने, सबै एउटै झोलामा हाल्ने, यस्तो पसलको हामीले कल्पना गर्न सकिँदैन। वास्तवमा एउटा गृहिणीले किन्ने पसल त्यो शुद्ध शाकाहारी भनेको जस्तो त्यहाँ चाहिँ बिहानलाई चाहिने दुध, चामल, तरकारीहरू मात्रै भएको पसल हुनुपर्छ, सुर्ती मदिराहरूको पसल अर्कै हुनुपर्छ, मुसा मार्ने औषधिहरू बेच्ने पसल छुट्टै हुनुपर्छ। यस्ता कुरामा चाहिँ उद्योगपति व्यवसायीहरूले पनि मनन गरेर काम गर्नुपर्छ। यो उहाँहरूको पनि सार्वजनिक उत्तरदायित्व हो।
यहाँले भन्नुभयो त्यतिखेर यो प्रक्रियाले हामी यसरी चाहिँ अनुगमन गर्थ्यौँ, बजार अनुगमन गर्थ्यौँ भन्नुभयो। अहिलेको अनुगमन कस्तो लाग्छ यहाँलाई, हेरिरहनु भएको छ नजिकबाट?
अहिले चाहिँ मैले नेपाल अब सङ्घीयतामा गयो, हाम्रो 2072 सालमा जुन संविधान जारी भयो त्यसले चाहिँ सरकारका 3 रूपहरू आएको छ। सङ्घीय सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ, त्यो मन्त्रालयका मातहतमा अहिले चाहिँ उपभोक्ता हित वाणिज्य तथा आपूर्ति विभाग छ, गुणस्तर नापतोल विभाग छ। यसै गरी चाहिँ अर्को मन्त्रालय मातहत औषधि व्यवस्था विभाग छ, खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग छन्, अब प्रमुख जिल्ला अधिकारी स्वतन्त्र जिल्लामा छन्। यसर्थ सङ्घीय सरकारले चाहिँ कता कता अहिले इन्डिकेटिभ कानुन, एक प्रकारले साङ्केतिक कानुनहरू, साङ्केतिक मार्गदर्शनहरू बनाउने र केन्द्रीय स्तरमा अनुगमनको पाटो मिलाउने जस्तो मैले बुझ्छु। प्रदेश सरकारलाई चाहिँ अनुसूची 7 ले साझा अधिकार सूचीमा यो जिम्मेवारी दिएको छ र प्रदेशमा रहेका सम्बन्धित मन्त्रालय, 7वटा प्रदेशका 7वटा मन्त्री, त्यहाँका सचिवहरूले आफ्नो प्रदेश अन्तर्गत बजार अनुगमन गर्ने, उपभोक्ता हित सम्बन्धी छुट्टै ऐन बनाएर बजार अनुगमन गर्ने, उपभोक्तालाई उपभोक्ता अधिकारको बारेमा शिक्षा दिने काम कुनै पनि अहिलेसम्म प्रदेशबाट भएको मेरो जानकारीमा छैन। 753वटा जुन स्थानीय सरकार छ, स्थानीय पालिकाहरू छन्, त्यसलाई चाहिँ अनुसूची 8मा प्रष्ट वाक्यमा उपभोक्ता अधिकारको संरक्षणको जिम्मेवारी दिएको छ। मेरो जानकारी अनुसार अहिलेसम्म 753वटा पालिकाले पनि उपभोक्ता अधिकार सम्बन्धी छुट्टै ऐन बनाएको, त्यहाँका उपमेयर या उपाध्यक्षको नेतृत्वमा बजार अनुगमनको काम आरम्भ गरिएको साह्रै बिरलै देख्छु। केही केही पालिकाले मात्रै एउटा एकछिन देखावटी जस्तो फोटो खिच्नलाई सञ्चारकर्मीलाई डाकेर केही बजार अनुगमन गरेको जस्तो देख्छु। वास्तवमा त्यस्तो होइन। हामी चाहिँ जो निर्वाचित भएका छौँ उहाँहरूले कुनै पनि मनमा सङ्कोच नमानिकन आफ्नै भोटर्स किन नहोस्, मूल्य सूची टाँस गरेको छैन भने त्यसलाई तुरुन्तै चेतावनी दिनुपर्छ। यदि कुनै बजारमा मिसावट गरेको सामान बिक्री गरेको छ भने त्यो सामान जफत गर्नुपर्छ। डेट अफ एक्सपायरी सामान बिक्री गरिरहेको छ भने त्यसलाई तुरुन्त नै जलाइदिन अथवा गाडिदिनुपर्छ। अथवा प्रत्येक पसलले सामान बिक्री गरेपछि फिस्कल प्रिन्टरबाट कुनै किसिमको बिल दिँदैन भने त्यसलाई दण्ड जरिवाना गर्नुपर्छ। आफूले प्रत्येक वर्ष पालिकामा या नेपाल सरकारलाई कर तिरेको छैन भने पनि त्यसको पसल बन्द गराउनुपर्छ। यसै गरी उसले सामान बेच्नको निमित्त पसल कुन बेला खोल्छ, कुन बेला बन्द गर्छ, कुन दिन बन्द हुन्छ, त्यसको सूचना सार्वजनिक गरेको हुनुपर्छ र त्यो पसल चाहिँ जनताप्रति समर्पित भएको हुनुपर्छ। यस कुरातर्फ पालिकाका नेतृत्वले पनि विशेष ख्याल गर्नुपर्छ। यो कुरा चाहिँ अलिक कम भयो कि जस्तो महसुस गरिरहेको छु।
उद्योगीहरू, ठुला व्यापारीहरूले चाहिँ गोदाममा सामानहरू लुकाइराखेका छन् कि भन्ने खालको आशंका पनि छ आम नागरिकहरूमा। ठुला व्यापारीहरूलाई समाउनुपर्छ भनेर यहाँहरूले के अभिव्यक्ति पनि दिनुभएको छ, ठुला व्यापारीहरूको गोदाममा छापा मार्नुपर्छ पनि भन्नुभएको छ। ठुला व्यापारीहरू हाम्रोमा पक्राउ नपर्ने, उनीहरूको गोदाममा छापा नमारिने कारण के होला सर? सरकार अलिकति नैतिक रूपमा कमजोर देखिएको हो कि अथवा आँट गर्न नसकेको हो कि के भन्नुहुन्छ?
वास्तवमा यस्तो हो, हामीले भ्रष्टाचारको विषयमा पनि हामीले धेरै छलफल गऱ्यौँ। ठुला माछा समातिएन भन्छौँ। सामान्यतः के हुन्छ भने पेटी करप्सन भनेको चाहिँ हात हातमा, मालपोतमा, नापीमा, वैदेशिक रोजगारमा, जिल्ला प्रशासन कार्यालयमा, सहकारीमा, घरेलुमा 500, 1000, 2000, 5000 रुपियाँ चाहिँ हात हातै नोट लिएको तत्कालै भ्रष्टाचार देखिन्छ। त्यसलाई छायाङ्कन पनि गर्न सकिन्छ, रेड ह्यान्ड नै समात्न सकिन्छ। तर ठुला माछाले गर्ने भनेको नीतिगत भ्रष्टाचार हो। त्यसको निमित्त फाइलको अध्ययन गर्नुपर्छ। त्यो कुन तहबाट कुन अवसरमा कति समय लगाएर निर्णय गरिएको, त्यसको छानबिन गर्न बडा कठिन हुन्छ। थुप्रै मन्त्रालय, थुप्रै मन्त्रीहरू, थुप्रै सचिवहरू, थुप्रै उच्च पदाधिकारीहरूको सहभागिताबाट मात्रै त्यस्तो निर्णय भएको हुन्छ, होइन त? त्यसमा कहिलेकाहीँ देशी विदेशी विभिन्न देशहरूसँगको सम्झौताको आधारमा पनि निर्णय गरेको हुन्छ। यसर्थ त्यसलाई पहिचान गर्न केही धैर्यता र केही विज्ञताको आवश्यक पर्छ। यसै गरी बजार अनुगमन गर्दाखेरि पनि टक्क बाटोमा चाहिँ नि डेट अफ एक्सपायरी भइरहेको पानी अथवा पेय पदार्थ तुरुन्तै बिक्री गरेको देखा पर्छ, तत्कालै समाउनु मिल्यो। एकछिन मानव यो मुखमा लाउने फेस मास्क 10-10 रुपियाँ बेच्ने गरेर छ, तुरुन्तै 50 रुपियाँ बेचिरहेको सामान्य पसले तुरुन्तै पौडाउ पर्नु स्वाभाविकै भयो। एकछिन पानीको बोतल 20 रुपियाँमा बेच्न पर्ने 1 लिटर पानी कसैले 30 रुपियाँ बेचेको भए तत्कालै पौडाउ पर्छ। सोना मसिनो चामल खाद्य संस्थानले 35 रुपियाँ प्रति किलोमा बेच्छ भनेको छ भने त्यो 45 रुपियाँ बेचेको छ भने तुरुन्तै पक्राउ पर्छ। यसरी सामान्य पसलेहरू चाहिँ ठ्याक्क सबैको नजरमा पर्छन् र ती पक्राउ पर्छन्। त्यसो भएर कुनै पनि हिसाबले बजार अनुगमन गर्ने जिम्मेवारी पाएको निकायले त्यही खुद्रा मसिनामै आफूलाई भुलाउनु हुँदैन। वास्तवमा खुद्रा मसिना त हामीले मुहान सफा गऱ्यो भने तल पानी त राम्रो बग्छ भने बुझेकै छौँ नि। यसर्थ नेपालको कानुनले प्रष्ट के भन्छ भने 2-3 तहभन्दा बढी चाहिँ हाम्रो व्यापार गर्न पाइँदैन। पहिला पैठारीकर्ता एउटा हुने, उसले पैठारी गर्दा भन्सारमा न्यून बीजीकरणमा सामान ल्याउने, त्यसपछि उसले मूल्य अभिवृद्धि करको बिल नदिएर एउटा सेतो कागजमा यति पैसा तिर भनेर भुक्तानीको निमित्त नक्कली रसिद बिल पठाउने, त्यसले उसले होलसेललाई बिक्री गर्ने, होलसेलवालाले पनि फेरि आफ्ना चाहिँ साना साना चाहिँ उप डिलरसिपहरू कायम गर्ने, त्यो उप डिलरसिपहरूले पनि अन्य दलाल बिचौलियाहरू बनाउने, ती अन्य बिचौलिया दलालहरूले पनि विभिन्न साइकलवाला मोटरसाइकलवाला बाँड्ने, साइकल मोटरसाइकलवालाहरू साना साना पसलमा गएर सामान दिँदा 3 तह, 4 तह, 5 तह, 6 तह हुँदा वस्तुको मूल्य स्वतः बढ्छ। सम्भव हुन्छ भने भन्सारबाट जसले सामान आयात गर्छ उसले नै रिटेलरलाई, उसले नै साना साना खुद्रा व्यापारीसँग चाहिँ तत्काल चिजबिजहरू पुर्याइदिने प्रबन्ध गर्नुपर्छ। यो कहाँ छ भन्दा हामीले पत्र पत्रिकालाई हेऱ्यौँ भने सामान्यतः मिडिया हाउसले आफूले प्रकाशित गरेको पत्रिका कुनै एउटा अमुक वितरकलाई दिन्छ र त्यो वितरकले नेपालभरि 70 जिल्लाका पत्रिका पसलमा सिधै पठाइदिन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ धेरै तहहरू रहँदैन। त्यसले गर्दा पत्र पत्रिकाहरू 5 रुपियाँको 5 रुपियाँमा, 10 रुपियाँको 10 रुपियाँमा प्राप्त हुन्छ। जब पत्रिका चाहिँ 10 रुपियाँको 10 रुपियाँ, 5 रुपियाँमा 5 रुपियाँमा प्राप्त हुन्छ भने वीरगञ्ज भन्सारबाट छुटेको सामान 10 रुपियाँ पर्ने सामान छ भने 10 रुपियाँमा नेपालभरि किन नपाइने? सिद्धान्त त एउटै हो। यसको निमित्त बिचौलिएका तहहरू धेरै भएर नेपालमा यस्तो घोटाला भइरहेको हो। यसर्थ अनुगमन गर्न पर्ने निकायहरूले पहिला मूल स्रोत कसले सामान पैठारी गरेको थियो, हाम्रो चाहिँ राष्ट्र बैङ्कको नियमअनुसार चाहिँ कसैले पनि एलसी खोल्ने बित्तिकै त्यसको सम्पूर्ण विवरण वाणिज्य विभाग जस्ता निकायमा सुरक्षित रहन्छ। त्यहाँबाट हामीले हेर्न सक्छौँ कसले सामान कति पैठारी गरिरहेको छ, त्यो आएको पैठारी भएको सामान कहाँ कहाँ कुन मूल्यमा बिक्री गरिएको छ, उनका मुख्य मुख्य गोदामहरू कहाँ छन्, ती गोदामबाट उनले सामान कसरी बिक्री गरिरहेका छन्। यो कुरा चाहिँ हामीले चाहिँ सुरुबाट एलसी खोलेको विवरणबाट अनुगमन प्रणाली सुरु गऱ्यौँ भने बजार स्वतः सच्चिन्छ, अनावश्यक रूपमा चाहिँ भण्डारमा सामान रहँदैन। अहिले फेस मास्क चाहिँ 10 रुपियाँको 50 रुपियाँ पुग्यो भन्यो, काहीँ छापा मार्दा प्रहरीले एकै ठाउँमा फेला पार्यो, लाखौँ 70 लाख पिस फेला पार्यो। वास्तवमा त्यो 70-80 लाख 1 करोड पिस चाहिँ नि बजारमा आइदिएको भए त 10 रुपियाँमा बिक्री हुन्थ्यो नि। माग र आपूर्तिलाई कुठाराघात गर्दा न सर्टेज भएर मालको मूल्य बढ्न गएको हो। यसर्थ अनुगमन गर्न पर्ने निकायहरूले पहिला ठुला माछा, ठुला चाहिँ स्टोर गरेको ठाउँ, ठुला व्यापारी कहाँ हो स्रोत, त्यहीँ नै अगाडि बढ्नुपर्ने कुरा मैले ध्यान आकर्षित गर्छु।
समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद सर।